के तपाईलाई थाहा छ, गर्मी महिनामा स्किन प्रेप गर्नको लागि तपाईले जति कम प्रडक्ट युज गर्नुहुन्छ स्किनको लागि त्यो त्यति नै राम्रो हुन्छ। ओइलिनेस, ग्रिजिनेस र चिपचिपपन पनि कम हुन्छ। अनि त्यति मात्र पनि होइन, बेस लङ लास्टिङ पनि हुन्छ नि। झन कन्सिलर पनि क्रिममा युज गर्यो भने त that is the best combo you can make. Base makeup एकदमै लाइट राखेर स्किनलाई इभन देखाउन मैले मेकअप स्टुडियोको पट कन्सिलर युज गरेँ र त्यसको माथि हल्का अस्ट्रालिसको यो पिक्सी ड्रिम गर्ल भन्ने स्टिक ब्लस युज गरेको छु। र यो सबैलाई मजाले सेट र लक इन गर्नको लागि चाहिँ मैले अस्ट्रालिसको हाम्रो newly launch loose powder use गरेको छु। लिप्सलाई लाइन गरेर हल्का पाउटी देखाउनको लागि चाहिँ मोइराको lip liner is my number 1 choice र त्यसको माथि मैले युज गर्दैछु मोइराको 012 नम्बरको लिप ओइल। गर्मी होस् या जाडो महिना, I am a lip gloss girly अनि मोइराको लिप ओइल चाहिँ मेरो गो टु लिप ग्लस हो। आइब्राउजमा मैले धेरै केही पनि गरिनँ, I am just filling them in with मोइराको brow pencil. र अब लास्टमा म युज गर्दैछु मोइराको यो समर सिजनको लागि पर्फेक्ट हुने सेटिङ स्प्रे। यो सेटिङ स्प्रेमा चाहिँ हल्का पाउडर पनि मिक्स्ड हुने भएर यसले मेकअपलाई लामो समयसम्म म्याट फिनिसिङ दिइरहन्छ। अब यो एउटा प्रडक्ट लगाएन भने चाहिँ म जस्तो नै देखिँदैन भनेर धेरैजनाले भन्नुहुन्छ, and that is a mascara. अनि मोइराको नयाँ आएको दुईटा मस्कारामा मलाई मन परेको चाहिँ यो म्याक्सिमम लेन्थ एन्ड भल्युमवाला हो। कन्टेन्ट चाहिँ यो कति रिङ लाइटमा खिच्नु भनेर आज चाहिँ नेचुरल लाइटिङमा फिल्म गरेको मैले। सो अब थाहा पाउनु भयो होला नि समर सिजनमा थोरै मेकअप युज गर्नुपर्छ भनेर, ठ्याक्कै यसरी नै।